सो गाइज, आज चाहिँ म मेरो बाबालाई धरहरा चढाउन ल्याउँदैछु। He's so happy now. उहाँको त्यो ड्रिम पनि हो। अहिले चाहिँ हामीले टिकट काटिसकेको छौँ। यहाँ बाबा हुनुहुन्छ। जाने कताबाट? 4 नम्बर गेट कता हो? 4 यता।
झन्डा राखेको छ, नेपालको झन्डा चाहिँ त्यहाँबाट।
ए, कता यताबाट जानु पर्यो?
जहाँबाट छिरे पनि।
ए ओके ओके। वा, कति राम्रो ठाउँ रहेछ।
र मलाई चाहिँ खुसी लाग्यो यसरी बुवा छोरा घुम्न पाउँदाखेरि धेरै यो मलाई यो धेरै।
र अहिले चाहिँ हामी धरहरा आएको छौँ। यो मेरो बाबाको चाहिँ सपना थियो कि यहाँ चढ्ने, अनि पुरानोमा त चढ्न पाउनु भएन, अनि नयाँ भए पनि बाबालाई चाहिँ यहाँ घुमाउने मेरो चाहना थियो। सो आज पुरा भएको छ। अनि अहिले चाहिँ बाउ छोरा मजाले यहाँ घुमिरहेको छौँ। अब यहाँ माथि हिँडेर जानुपर्ने अरे, लिफ्ट छैन, कसरी जाने सोचिरहेको छु।
यो यहाँ
उहाँलाई फोटो खिच्नु पऱ्यो अरे कि। ल, उहाँ फोटो खिच्न बसेको। सो अब चाहिँ हामी माथि चढ्नेछौँ। एकदमै राम्रो बन्दै रहेछ। 11 तला छ अरे माथि, हेर्नु है गाइस। हिँडेर माथि पुग्नु पर्ने, एक्सर्साइज चाहिँ मजाले हुने भयो। सो यो चाहिँ अब एन्ट्री टिकट लिनु। हजुर हजुर, भयो, ओके। ल, कताबाट जाने हो? ए, यो चाहिँ बर्याङ गाइस, कति माथि होला अब यो। सो अहिले चाहिँ हामी बराङको पहिलो तला हिँडिसक्यो। एकदम अँध्यारो छ। म बिस्तारै हिँड्नु है, अँध्यारो, आमामा कति अँध्यारो, एकदम अँध्यारो छ गाइस। अब कुलमान घिसिङको धेरै याद आइरहेको छ। सायद कुलमान घिसिङ भएको थियो भने यो लोड सेडिङ पनि हुँदैन थियो होला। अब यहाँ लाइट बालेर हिँड्नुपर्ने अवस्था आइसक्यो। ओ my God, एकदमै धेरै भित्र गर्मी छ। पहिला चाहिँ हामी डाइरेक्ट माथि जान्छौँ। एक्सर्साइज त गराउनु। फ्लोर आइयो। 8 तला हिँड्दाखेरि नै हालत पत्ला भइसक्यो गाइस, एकदमै। 8 फ्लोरमा 19। यहाँको नजर हेर्नु है। अहिले चाहिँ हामी 13 फ्लोरमा आइसकेका छौँ। मलाई चाहिँ यहाँसम्म आइपुग्दा चाहिँ काम पुगिसक्यो। अझै यहाँबाट पनि अझै माथि 7 तला छ अरे गाइस। एक्सर्साइज चाहिँ राम्रो भयो। 14। फाइनल्ली, अरे कस्तो 19मा आइपुग्यो हामी। हो, यस्तो धेरै पसिना। र यो चाहिँ फाइनल।
हो यहाँ।
फाइनल। वाह, ल धरहराको नजरा। ल, बाबाको सपना अब चाहिँ पुरा भयो। सो पसिना तुर्र चुहिरहेको छ।
अहिले चाहिँ हामी खुसी हुनुहुन्छ
एकदम खुसी लाग्यो।
एकदम, तपाईँको सपना पुरा भयो। बाबाको सपना चाहिँ फाइनल्ली पुरा भइसकेको छ। उहाँलाई पुरानो धरहरा चढाउन नपाए पनि नयाँ धरहरालाई चाहिँ ल्याउनु भएको छ।
त्यो निकाल यहाँबाट देख।
कस्तो भइरहेको छ त? हेरिरहनु भएको छ?
राम्रो लागेको छ मलाई।
ओके, हेर्ने म यहाँ फोटो खिचाउन गएको होइन, त्यो मान्छेले पैसा एक्सचेन्जै गराएर रहेनछ क्या, अनि त्यही भएर अहिले छाट्नको लागि जाँदैछ होइन।
उतापट्टि चाँडै काटेको क्या त्यतिखेर भिडियो गरेको यो त ग्राउन्ड पनि आउँछ।
यो चाहिँ 2072 सालको वैशाख 12 गते गएको
यो यस्तो बनाएको पुरानो त कहाँ भित्र
धरहरा। पहिला चाहिँ यस्तो रहेछ, नौतले धरहरा, इँटाले मात्रै बनेको नौतले धरहरा। Oh my goodness, it's amazing. यो पाटन भन्दैन, यो भित्र खै के भन्छ, मलाई पनि नाम ठ्याक्कै बिर्सेँ। ओ आज फेरि धरहरा घुमेर हामी बुवा छोरा फेरि यो जग्गा आएका छौँ। यो ठाउँको नामै थाहा भएन, पाटन भन्छ होला। पुरा समस्या, ठाउँको नाम चाहिँ थाहा छैन मलाई, त्यही पनि जस राम्रो छ ठाउँ जग्गा। यो हनुमान ढोका दरबार सङ्ग्रहालय हेर्न आएका छौँ। उताको सकेर अब बाबा यहाँ हुनुहुन्छ, उहाँलाई पनि मेन त उहाँले हो देखाउने। अब हामी यहाँ घुम्नेछौँ। अहिले चाहिँ हामी भित्र इन्ट्री भइसकेको छौँ म्युजियम हेर्न, सङ्ग्रहालय हेर्न। अब कताबाट सुरु हो थाहा छैन, कताबाट सुरु हो हेर्ने। यो चाहिँ नौतले माइन्ड your head रहेछ। पहिलाको प्राचीन कालको यो काठहरू हेर्नुहोस् न, यो इँटाहरू, It's amazing. पुरानो ढोका, यसरी राजाको दरबारभित्र पहिला पनि हुनुहुन्थ्यो भने बस्न पाइँदैन थियो होला, आज यसरी बस्न पाइएको छ। It's good. पहिला भएको भए चाहिँ यसरी पस्न पाइँदैन थियो होला होइन।
पृथ्वीनारायण शाहको पिक्चर यहाँ रहेछ। यो ढोका हेर्नु न, यो पुरानो कति स्ट्रङ ढोका होला नि यो बुट्टाहरू। त्यो बेला पनि मान्छेहरू कति बुद्धिमानी थियो भन्ने कुराहरू यहाँ प्रष्ट देखिन सकिन्छ।
यता भरे जाँदाखेरि
फोर्थ फ्लोर, 9 तले भनेको छ। अहिले हामी 4 तलेमा आएछौँ। 5 तला,
पाँच तला भयो,
5 तला,
पाँच तला भयो होइन। अब अझै माथि जाने
ल अझै माथि
छ तलामा 6
6 फ्लोर, 9 तले दरबार भन्दो रहेछ यसलाई चाहिँ। अनि अहिले चाहिँ हामी 6 फ्लोरमा छौँ, बाबा र म चाहिँ। अनि एकदमै यो प्राचीन कालको यो संरचनालाई यसरी जगेर्ना गरेर नेपाल सरकारले राख्नु भएको छ। यो कुरालाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ। यो चाहिँ 7 तला, यो चाहिँ नयाँ सामान हालेर थपेको जस्तो लाग्यो मलाई, किनकि सखुवाको रुखहरू एकदम नयाँ जस्तो छ। यो चाहिँ यस्तो गुफाहरू रहेछ। यो चाहिँ फाइनल डेस्टिनेसन। ए टप फ्लोरमा छौँ। यहाँबाट कस्तो मिठो हावा आउँदो रहेछ। यहाँको बाहिरको नजारा तपाईँहरूलाई हामी देखाउनेछौँ। र उहाँ हाम्रो साथमा हुनुहुन्छ सुपर हिरो, र एकदम रमाइलो भइरहेछ। यहाँ चाहिँ 9 तला माथि। अनि यो जुन तपाईँहरूले यो देखिरहनु भएको छ, यहाँबाट चाहिँ यस्तो मिठो हावा आउँछ कि अमेजिङ भन्नै सकिँदैन, लाइक एसी।
काठहरू सबै काठको सबै
अनि यो काठहरू सबै तपाईँको यो सखुवाको भन्छ होइन हाम्रोतिर चाहिँ, कति धेरै राम्रो काठ हो होइन। It's very amazing. यो हामी अहिले चाहिँ माथि 9 तला माथि छौँ र यहाँ मुनि चाहिँ सबै बजारहरू छ।
सब सखुवाको काठ है, सखुवा सब सखुवाको काठ हो यो।
ल यो चाहिँ पुराना पुराना संरचनाहरू चाहिँ यहाँ रहेछ। यो जति पनि पुराना यो हातले बनाएका कुराहरू छन् नि, सबै हातले खोपेको। त्यो बेलाको समयमा पनि मानिसहरू चाहिँ कति धेरै।
यताबाट हो,
अब यहाँबाट तल जाने हो। अहिले हामी माथि घुमेर अब तल निस्कँदैछौँ। सो यहाँबाट देख्न सक्नुहुन्छ यो बाहिरको किन। र यो चाहिँ पुराना
पुरानै पनि पुरानै हो नि।
हातले बनाएको कलाहरू हेर्नुहोस् न, मान्छेले कसरी खोपेको होला यो, दिमाग चाहिँ मान्नै पर्छ क्या। र अब चाहिँ हामी यो पुरानो घर जाने प्रवेश इन्ट्री रहेछ। अब चाहिँ हामी म्युजियम जाँदैछौँ।
यो पुरानो ल्यान्ड रोभर गाडी, यो पुरानो ल्यान्ड रोभर गाडी इलाममा चाहिँ एकदम धेरै प्रख्यात छ यो गाडी। वे टु म्युजियम भनेपछि अब हामी यो म्युजियममा जानेछौँ। बाबु छिटो आउनु, छिटो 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 हिँड्नु, पानी परिसक्यो। तपाईँहरूलाई चाहिँ आज हामी पुरै भिडियो देखाइरहेको छौँ है। र हामी फाइनल्ली घुमिसकेका छौँ। र सुरुमा आउँदाखेरि नाम चाहिँ एकदमै धेरै कन्फ्युज भइरहेको थियो हामीले, कि त कहिलेकाहीँ पाटन भनिरहेको थियौँ, कहिलेकाहीँ दरबार स्क्वायर भनिरहेको थियौँ, कहिलेकाहीँ के भनिरहेको थियौँ होइन। तर लास्टमा आएर चाहिँ मैले उहाँ एकजना हाम्रो आर्मी अङ्कललाई सोधेँ, उहाँ पछाडि हुनुहुन्छ, अनि उहाँलाई भन्दाखेरि चाहिँ यो हनुमान ढोका रहेछ। यो हनुमान ढोका चाहिँ हामी सबै नै घुमिसक्यौँ अब लगभग यहाँ मलाई थाहा थिएन यहाँभित्र इन्ट्री हुन्छ होला भनेर, तपाईँले अगाडिको भिडियोमा देखिसक्नु भएको छ। र अब हामी चाहिँ यहाँबाट अब लाग्नेछौँ। र हामी चाहिँ एक्जिट भनेर निस्किएको, सबै घुमिसक्यो भनेर अझै अब अझै फेरि माथि जाँदैछौँ, फेरि माथि माथि जाँदैछौँ।
बुवाले नै घुमाइदिनु भयो मलाई थाहा।
ल अब चाहिँ फाइनल्ली हामी निस्किसकेको छौँ। उहाँ चाहिँ मेरो बाबा। र कस्तो भयो त?
एकदम रमाइलो लाग्यो, खुसी लाग्यो मलाई। बाबा छोरा होइन यसरी घुम्नु पाउँदा धेरै खुसी लाग्यो मलाई।
अहिले चाहिँ हामी रिङ रोडको अन्डरग्राउन्डमा छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ कति धेरै गाडी छ। हाम्रो चाहिँ बाइक उता राखेका छौँ। मैले चाहिँ गाडी ल्याइनँ किनकि यो जाम काठमाडौँमा एकदम धेरै जाम भएको कारणले गर्दाखेरि गाडी लिएर हिँड्नु चाहिँ एकदम झ्याउ लाग्छ। सो म चाहिँ बाइकमा आएको छु आज बाउसौडा। र अब हामी यहाँबाट घरतिर लाग्नेछौँ। आजको एकदम यात्रा एकदम यादगार पनि बन्यो। पहिलोचोटि बाबासँग यसरी, म पनि फर्स्ट टाइम नै हो बाबासँग यसरी, बाबाको पनि पहिलोचोटि हो यसरी हामी घुमिरहेका छौँ। र मसँग जोडिनु होला, मसँग बनिरहनु होला र मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much.